नमस्कार, स्वागत छ यस च्यानल सपोर्ट बाई एनसीमा। यदि तपाई टिएससी अध्यापन अनुमति पत्र पास गर्ने लक्ष्यका साथ मेहनत गर्दै हुनुहुन्छ भने तपाई बिल्कुल सही ठाउँमा हुनुहुन्छ। आजको यो भिडियोमा हामी टिएससी को महत्त्वपूर्ण विषयहरू, बहुवैकल्पिक प्रश्न र परीक्षा पास गर्ने आवश्यक रणनीतिहरू एकदमै सरल, बुझिने र लजिकल तरिकाले सिक्नेछौँ। याद राख्नुहोस्, तपाईको मेहनत, अनुशासन र निरन्तरताले नै तपाईलाई सफल शिक्षक बनाउन सक्छ। सुरु गरौँ आजको तयारी एकदमै फोकस भएर मोटिभेसनका साथ। प्रश्न नम्बर 1, नेपालको संविधानको धारा 33 रोजगारीको हकमा प्रत्येक नागरिकलाई रोजगारीको छनौट गर्ने स्वतन्त्रता हुनेछन् भन्ने प्रावधान कुन उपधारामा उल्लेख छ? अप्सन क उपधारा 1, ख उपधारा 2, ग उपधारा 3, घ उपधारा 4। एन्सर चाहिँ अप्सन घ उपधारा 4। प्रश्न नम्बर 2, जनसङ्ख्या व्यवस्थापनको सन्दर्भमा नेपालमा आधारभूत तह कक्षा 1 देखि 8 मा विद्यार्थी भर्ना दर कति प्रतिशत पुगेको छ आर्थिक वर्ष 2080-81 को प्रारम्भिक तथ्याङ्क अनुसार? अप्सन क 90% भन्दा कम, ख 92% भन्दा कम, ग 95% भन्दा कम, घ 97% भन्दा कम। एन्सर चाहिँ अप्सन घ 97% भन्दा कम। प्रश्न नम्बर 3, नेपालको इतिहासमा शिक्षामा राणा विरोधी आन्दोलनको नेतृत्व गर्ने नेपाल राष्ट्रिय विद्यापीठको स्थापना कहिले भएको थियो? अप्सन क विक्रम सम्वत 2004, ख विक्रम सम्वत 2007, ग विक्रम सम्वत 2011, घ विक्रम सम्वत 2013। एन्सर चाहिँ अप्सन ग विक्रम सम्वत 2011। प्रश्न नम्बर 4, दिगो विकास लक्ष्य एसडीजीएस अन्तर्गत लक्ष्य 4 शिक्षाको सूचाङ्क 4.7 ले विशेषता कुन पक्षको सुधारमा जोड दिइन्छ? अप्सन क साक्षरता, ख लैङ्गिक समानता, ग विश्व नागरिकता शिक्षा र दिगो विकासको लागि शिक्षा, घ प्रारम्भिक बाल विकास। एन्सर चाहिँ अप्सन ग विश्व नागरिकता शिक्षा र दिगो विकासको लागि शिक्षा। प्रश्न नम्बर 5, विश्वको भूगोलमा संसारको सबैभन्दा ठुलो मरुभूमि सहारा मरुभूमि कतिवटा देशमा फैलिएको छ? अप्सन क 9, ख 11, ग 13, घ 15। एन्सर चाहिँ अप्सन ख 11। प्रश्न नम्बर 6, नेपालमा डिजिटल नेपाल फ्रेमवर्क कहिले सार्वजनिक भएको थियो? अप्सन क विक्रम सम्वत 2075, ख विक्रम सम्वत 2076, ग विक्रम सम्वत 2077, घ विक्रम सम्वत 2078। एन्सर चाहिँ अप्सन ख विक्रम सम्वत 2076। प्रश्न नम्बर 7, आधुनिक शिक्षण सिद्धान्तमा समस्याको समाधानलाई प्रयोजनवादको मुख्य दर्शन मान्ने विद्वान को हुन्? अप्सन क प्लेटो, ख जोन डेवी, ग रुसो, घ अरस्तु। एन्सर चाहिँ अप्सन ख जोन डेवी। प्रश्न नम्बर 8, नेपालमा शिक्षामा लैङ्गिक समानता र सामाजिक समावेशीकरणलाई मूल्य प्रभावीकरण गर्न कुन नीतिले जोड दिएको छ? अप्सन क विद्यालय क्षेत्र विकास योजना, ख राष्ट्रिय शिक्षा नीति 2076, ग शिक्षा नियमावली 2059, घ माथिका सबै। एन्सर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 9, नेपालको जनगणना 2078 अनुसार शिक्षक पेसामा संलग्नता जनसङ्ख्याको प्रतिशत कति रहेको छ? अप्सन क 1% भन्दा कम, ख 1% देखि 1.5% सम्म, ग 1.5% देखि 2% सम्म, घ 2% भन्दा बढी। एन्सर चाहिँ अप्सन ख। प्रश्न नम्बर 10, विश्व इतिहासमा रुसी क्रान्तिको नेतृत्व कसले गरेका थिए? अप्सन क जोसेफ स्टालिन, ख भ्लादिमिर लेनिन, ग निकोल्स द्वितीय, घ कार्ल मार्क्स। एन्सर चाहिँ अप्सन ख। प्रश्न नम्बर 11, संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदमा अस्थायी सदस्यको पदावधि कति वर्षको हुन्छ? अप्सन क 1 वर्ष, ख 2 वर्ष, ग 3 वर्ष, घ 5 वर्ष। एन्सर चाहिँ अप्सन ख 2 वर्ष। प्रश्न नम्बर 12, शिक्षाको दर्शनमा प्राकृतिकवाद अनुसार शिक्षाको अन्तिम उद्देश्य के हो? अप्सन क ईश्वर प्राप्ति, ख आत्म अनुभूति, ग नैसर्गिक विकास र पूर्णता, घ सामाजिक दक्षता।
एन्सर चाहिँ अप्सन ग नैसर्गिक विकास र पूर्णता। प्रश्न नम्बर 13, नेपालको संविधान अनुसार संघीय कानुन बमोजिम प्रदेशले प्रदेश लोकसेवा आयोगको गठन गर्न सक्नेछ भन्ने व्यवस्था कुन धारामा छ? अप्सन क धारा 242, ख धारा 244, ग धारा 247, घ धारा 251। एन्सर चाहिँ अप्सन ख धारा 244। प्रश्न नम्बर 14, हाल विक्रम सम्वत 2082 नेपालको सबैभन्दा बढी जनघनत्व भएको महानगरपालिका कुन हो? अप्सन क ललितपुर महानगरपालिका, ख काठमाडौँ महानगरपालिका, ग वीरगञ्ज महानगरपालिका, घ भक्तपुर महानगरपालिका। एन्सर चाहिँ अप्सन ख काठमाडौँ महानगरपालिका। प्रश्न नम्बर 15, विद्यालय क्षेत्र विकास योजना SSDP 2073 देखि 2080 ले विद्यालयको वर्गीकरणलाई कति आधारमा विभाजन गरेको छ? अप्सन क 2, ख 3, ग 4, घ 5। एन्सर चाहिँ अप्सन ख 3। प्रश्न नम्बर 16, ले भिगोस्कीका अनुसार बालबालिकाको सिकाइ जोन अफ प्रोक्सिमल डेभलपमेन्ट JPD ले कुन कुरालाई सङ्केत गर्दछन्? अप्सन क बालबालिकाले एक्लै गर्न सक्ने काम, ख बालबालिकाले अरूको सहयोगमा गर्न सक्ने काम, ग बालबालिकाले कुनै पनि हालतमा गर्न नसक्ने काम, घ शिक्षकको नियन्त्रण। एन्सर चाहिँ अप्सन ख। प्रश्न नम्बर 17, शिक्षा ऐन 2028 अनुसार शिक्षकको बिदा सम्बन्धी व्यवस्था पहिलो बिरामी परेको अवस्थामा अधिकतम कति दिनको बिदा पाउन सकिन्छ? अप्सन क 30 दिन, ख 45 दिन, ग 60 दिन, घ 90 दिन। एन्सर चाहिँ अप्सन ग 60 दिन। प्रश्न नम्बर 18, शिक्षा नियमावली 2059 अनुसार शिक्षा समितिमा गाउँ नगर शिक्षा समितिको पदावधि कति वर्षको हुन्छ? अप्सन क 2 वर्ष, ख 3 वर्ष, ग 4 वर्ष, घ 5 वर्ष। एन्सर चाहिँ अप्सन ग 4 वर्ष। प्रश्न नम्बर 19, शिक्षण विधिमध्ये कुन विधिमा पढाउने कुरालाई क्रमबद्ध र तार्किक रूपमा प्रस्तुत गरिन्छ? अप्सन क आगमन विधि, ख निगमन विधि, ग योजना विधि, घ व्याख्यान विधि। एन्सर चाहिँ अप्सन घ व्याख्यान विधि। प्रश्न नम्बर 20, मूल्याङ्कनमा आन्तरिक सङ्गति भन्नाले कुन कुरालाई सङ्केत गर्दछन्? अप्सन क परीक्षणको एउटै भागमा प्रश्नहरूले समान उद्देश्य नाप्नु, ख मूल्याङ्कनले उद्देश्य नाप्नु, ग मूल्याङ्कन सबैका लागि उपयोगी हुनु, घ परीक्षण लिन सजिलो हुनु। एन्सर चाहिँ अप्सन क परीक्षणको एउटै भागमा प्रश्नहरूले समान उद्देश्य नाप्नु। प्रश्न नम्बर 21, कार्यमूलक अनुसन्धानमा प्रतिवेदन लेखनको मुख्य उद्देश्य के हो? अप्सन क शिक्षकलाई ग्रेड दिनु, ख अनुशासनको प्रक्रिया र नतिजालाई भविष्यका लागि अभिलेख गर्नु र प्रचार गर्नु, ग विद्यार्थीलाई डराउनु, घ विद्यालयको कमजोरी लुकाउनु। एन्सर चाहिँ अप्सन ख। प्रश्न नम्बर 22, शैक्षिक नेतृत्वमा प्रधानाध्यापकले शिक्षकहरूको कामको गुणस्तर सुधार गर्नका लागि मानव पुँजी सिद्धान्तको कुन पक्षमा जोड दिनुपर्छ? अप्सन क अनुशासन र नियन्त्रण, ख शिक्षकको तालिम योग्यता र पेसागत विकासका लागि, ग आर्थिक बचत, घ राजनीतिक पहुँच। एन्सर चाहिँ अप्सन ख। प्रश्न नम्बर 23, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक तह कक्षा 9 देखि 10 मा बाह्य मूल्याङ्कनको अङ्कभार कति तोकेको छ? अप्सन क 50%, ख 60%, ग 70%, घ 80%। एन्सर चाहिँ अप्सन ख 60%। प्रश्न नम्बर 24, समावेशी शिक्षामा अपाङ्गताको सामाजिक स्वरूपले कुन कुरामा जोड दिइन्छ? अप्सन क समस्या व्यक्तिको शारीरिक अवस्था छ, ख समस्या सामाजिक अवरोध र मनोवृत्तिमा छ, ग समस्या केवल चिकित्सा विज्ञानमा छ, घ समस्या अपाङ्गता भएका व्यक्तिमा मात्र छ। एन्सर चाहिँ अप्सन ख समस्या सामाजिक अवरोध र मनोवृत्तिमा छ। प्रश्न नम्बर 25, शिक्षक आचार संहिता 2078 अनुसार शिक्षकले सार्वजनिक पदको उम्मेदवार हुनका लागि कसको स्वीकृति लिनुपर्छ? अप्सन क विद्यालय व्यवस्थापन समिति, ख स्थानीय तह, ग शिक्षा तथा मानव स्रोत विकास केन्द्र, घ कुनै पनि निकायले स्वीकृति आवश्यक छैन। एन्सर चाहिँ अप्सन ख स्थानीय तह। प्रश्न नम्बर 26, बाल विकासमा वातावरणीय प्रभावले कुन कुराको विकासमा सबैभन्दा बढी जोड दिइन्छ?
अप्सन क शारीरिक विकास, ख भाषिक विकास, ग संवेदिक गामक विकास, घ परिपक्वता। एन्सर चाहिँ अप्सन ख भाषिक विकास। प्रश्न नम्बर 27, शैक्षिक प्रशासनको शास्त्रीय सिद्धान्तको मुख्य आधार के हो? अप्सन क मानव सम्बन्ध र प्रेरणा, ख सङ्गठनको संरचना, नियम र अनुशासन, ग सामाजिक न्याय, घ वातावरणीय प्रभाव। एन्सर चाहिँ अप्सन ख। प्रश्न नम्बर 28, कक्षा कोठा व्यवस्थापनमा समस्या समाधानको सबैभन्दा उपयुक्त विधि कुन हो? अप्सन क विद्यार्थीलाई दण्ड दिने, ख समस्यालाई व्यवस्था गर्ने, ग मध्यस्थता र छलफल, घ शिक्षकले एक्लै निर्णय गर्ने। एन्सर चाहिँ अप्सन ग। प्रश्न नम्बर 29, बाल अधिकारको सन्दर्भमा संरक्षणको अधिकार अन्तर्गत कुन पर्दछन्? अप्सन क शिक्षा पाउने, ख पोषण पाउने, ग शारीरिक दण्डबाट मुक्ति पाउने, घ खेल्न पाउने। एन्सर चाहिँ अप्सन ग शारीरिक दण्डबाट मुक्ति पाउने। प्रश्न नम्बर 30, शैक्षिक सूचना प्रविधि आइसिटी को प्रयोगमा गेमिफिकेसनको मुख्य उद्देश्य के हो? अप्सन क विद्यार्थीलाई खेल्न दिने, ख सिकाइलाई थप आकर्षक, उत्प्रेरक र रमाइलो बनाउनु, ग शिक्षकलाई फुर्सद दिनु, घ प्राविधिको विकास गर्नु। एन्सर चाहिँ अप्सन ख। प्रश्न नम्बर 31, पाठ्यक्रमको दायरा भन्नाले के बुझिन्छ? अप्सन क पाठ्यक्रमले समेट्ने विषयवस्तुको गहिराई र चौडाइ, ख पाठ्यक्रम लागू हुने समय, ग पाठ्यक्रम लागू हुने क्षेत्र, घ पाठ्यक्रमको मूल्य। एन्सर चाहिँ अप्सन क। प्रश्न नम्बर 32, शिक्षा नियमावली 2059 अनुसार शिक्षा समितिको पदावधि कति वर्षको हुन्छ? अप्सन क 2 वर्ष, ख 3 वर्ष, ग 4 वर्ष, घ 5 वर्ष। एन्सर चाहिँ अप्सन ग 4 वर्ष। प्रश्न नम्बर 33, शिक्षणमा ब्रेन स्टर्मिङ विधिको मुख्य नियम रुल्स के हो? अप्सन क धेरै विचारहरू उत्पन्न गर्ने, कुनै आलोचना नगर्ने, ख विचारहरूलाई तुरन्तै आलोचना गर्ने, ग केवल एउटा सही विचारमा जोड दिने, घ शिक्षकले मात्र बोल्ने। एन्सर चाहिँ अप्सन क। प्रश्न नम्बर 34, शैक्षिक योजनामा मोनिटरिङ, अनुगमन र एभुलेसन मूल्याङ्कन बीचको मुख्य फरक के हो? अप्सन क अनुगमन कार्यान्वयनको बीचमा हुन्छ, मूल्याङ्कन कार्यान्वयनको अन्तमा, ख अनुगमन अन्त्यमा हुन्छ, मूल्याङ्कन बीचमा, ग दुवैको एउटै अर्थ हो, घ अनुगमनले लक्ष्य निर्धारण गर्छ, मूल्याङ्कनले स्रोत जुटाउँछन्। एन्सर चाहिँ अप्सन क। प्रश्न नम्बर 35, शिक्षकको पेसागत विकास टिपिडीलाई स्वतःस्फूर्त बनाउने जिम्मेवारी कसको? अप्सन क विद्यालय व्यवस्थापन समिति, ख स्थानीय तह, ग शिक्षक स्वयं, घ पाठ्यक्रम विकास केन्द्र। एन्सर चाहिँ अप्सन ग शिक्षक स्वयं। प्रश्न नम्बर 36, मूल्याङ्कनमा उपकरणको व्यवहारिकताले कुन कुरालाई सङ्केत गर्दछन्? अप्सन क उपकरण महँगो हुनु, ख उपकरण सजिलै तयार गर्न, लागू गर्न र अङ्क दिन सकिने हुनु, ग उपकरणले सबै उद्देश्य नाप्नु, घ उपकरण धेरै विद्यार्थीका लागि प्रयोग नहुनु। एन्सर चाहिँ अप्सन ख। प्रश्न नम्बर 37, संज्ञाको संरचनामा संरचनावादको खोज सिकाइको अवधारणा कसले विकास गरेका हुन्? अप्सन क जिन पियाजे, ख जेरोम ब्रुनर, ग लेभ भिगोत्स्की, घ सिगमन्ड फ्राइड। एन्सर चाहिँ अप्सन ख जेरोम ब्रुनर। प्रश्न नम्बर 38, शिक्षण सामग्री मध्ये प्लान बोर्ड कुन समूहमा पर्दछन्? अप्सन क श्रव्य सामग्री, ख दृश्य सामग्री, ग श्रव्य दृश्य सामग्री, घ तीन आयामिक सामग्री। एन्सर चाहिँ अप्सन ख। प्रश्न नम्बर 39, शैक्षिक नेतृत्वमा ब्युरोक्रेटिक नेतृत्व शैलीको मुख्य जोड कुन कुरामा हुन्छन्? अप्सन क व्यक्तिगत सम्बन्ध, ख नियम प्रक्रिया र पदानुक्रमको कडाई साथ पालना, ग परिवर्तन, घ सामूहिक निर्णय। एन्सर चाहिँ अप्सन ख। प्रश्न नम्बर 40, शिक्षामा आइसिटी नीति अनुसार शिक्षकको आइसिटी क्षमताको आधारमा क्रेडिट our दिने व्यवस्था कुन निकायले गर्छन्?
अप्सन क स्थानीय तह, ख शिक्षा तथा मानव स्रोत विकास केन्द्र, ग शिक्षक सेवा आयोग, घ विद्यालय व्यवस्थापन समिति। एन्सर चाहिँ अप्सन ख। प्रश्न नम्बर 41, शिक्षण विधिमध्ये कुन विधिमा ज्ञानलाई टुक्राहरूमा बाँडेर सिकाइन्छ? अप्सन क छलफल विधि, ख आगमन विधि, ग निगमन विधि, घ व्याख्यान विधि। एन्सर चाहिँ अप्सन ग। प्रश्न नम्बर 42, शिक्षणमा पुनर्बलको प्रयोगले अपेक्षित व्यवहारलाई कस्तो बनाउँछन्? अप्सन क कम हुने, ख रोक्ने, ग दोहोरिने सम्भावना बढाउने, घ परिवर्तन नहुने। एन्सर चाहिँ अप्सन ग। प्रश्न नम्बर 43, शिक्षा नियमावली 2059 अनुसार थायी शिक्षकले राजीनामा दिँदा कसलाई दिनुपर्छन्? अप्सन क प्रधानाध्यापक, ख विद्यालय व्यवस्थापन समिति, ग स्थानीय तहको प्रमुख, घ शिक्षा विकास तथा समन्वय इकाइ। एन्सर चाहिँ अप्सन ग स्थानीय तहको प्रमुख। प्रश्न नम्बर 44, निरन्तर विद्यार्थी मूल्याङ्कनको आन्तरिक मूल्याङ्कनमा शिक्षकको व्यक्तिगत पूर्वग्रह कम गर्ने उपाय के हो? अप्सन क धेरै गृह कार्य दिने, ख वस्तुनिष्ठता उपकरणहरू र पारदर्शी मापदण्डको प्रयोग, ग कम विद्यार्थी राख्ने, घ मूल्याङ्कनलाई गोप्य राख्ने। एन्सर चाहिँ अप्सन ख। प्रश्न नम्बर 45, बाल विकासमा वातावरणीय प्रभावले कुन कुराको विकासमा सबैभन्दा बढी जोड दिइन्छ? अप्सन क शारीरिक विकास, ख भाषिक विकास, ग संवेदिक गामक विकास, घ परिपक्वता। एन्सर चाहिँ अप्सन ख भाषिक विकास। प्रश्न नम्बर 46, समावेशी शिक्षामा बहुसांस्कृतिकको अवधारणाले कुन कुरालाई स्वीकार गर्छन्? अप्सन क सबै संस्कृतिलाई एउटै बनाउनु, ख विद्यालयमा फरक फरक संस्कृतिहरूको सहअस्तित्व र सम्मान गर्नु, ग कुनै पनि संस्कृतिलाई प्राथमिकता नदिनु, घ केवल एउटा संस्कृतिलाई बढावा दिनु। एन्सर चाहिँ अप्सन ख। प्रश्न नम्बर 47, शिक्षक सेवा आयोगले शिक्षण अनुमति पत्रको परीक्षामा सामान्यतयाको पक्षलाई कति प्रतिशत महत्त्व दिएको छ? अप्सन क 30%, ख 40%, ग 50%, घ 60%। एन्सर चाहिँ अप्सन ग 50%। प्रश्न नम्बर 48, विद्यालयमा अभिलेखीकरणमा विद्यालयको वार्षिक प्रतिवेदनले कुन कुराको जानकारी दिइन्छ? अप्सन क शिक्षकको तलब, ख विद्यालयको समग्र अवस्था, उपलब्धि र चुनौती, ग प्रधानाध्यापकको व्यक्तिगत जीवन, घ परीक्षाको अङ्क मात्र। एन्सर चाहिँ अप्सन ख। प्रश्न नम्बर 49, नेपालको शैक्षिक इतिहासमा 2010 को राष्ट्रिय शिक्षा आयोगले शिक्षाको संरचना कस्तो सिफारिस गरेको थियो? अप्सन क 5+2+2, ख 5+3+2, ग 8+2+2, घ 5+2+2। एन्सर चाहिँ अप्सन क। प्रश्न नम्बर 50, ज्ञानको प्राकृतिक नेचर अफ नलेजलाई स्थिर, पूर्ण र अपरिवर्तनीय मान्ने शैक्षिक दर्शन कुन हो? अप्सन क प्रयोजनवाद, ख यथार्थवाद, ग आदर्शवाद, घ प्राकृतिकवाद। एन्सर चाहिँ अप्सन ग आदर्शवाद।